दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आजका खबरहरू विशेष रहेका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने खबर आएको छ। दर्शक महानुभावहरू, रवि लामिछाने हिजो नछुटेर आखिर कहिले छोड्दैछन् त यसबारे महत्त्वपूर्ण जानकारी छ। यता 23 गतेको छोडेर 24 गतेका घटनाहरूमा मात्रै कारवाही गर्न थालेपछि यति बेला चर्को विरोध भएको छ। यसबारे विशेष रिपोर्ट छ। सुरक्षा निकायले साथ नदिँदा केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलले चिन्ता व्यक्त गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। बालुवाटार बैठकमा देखिएको त्रिपक्षीय मतभेद के के छ त यसबारे पनि स्थिति निकै तनावपूर्ण रहेको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, कुलमान घिसिङ एकै ठाउँमा आउने निकै ठूलो खबर छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। ओलीको इगो पूरा गर्न कि अब नयाँ सरकार बनाउनु पर्ने हो भन्दै चौतर्फी आलोचना भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, रवि लामिछाने आखिर छोड्दै थिए तर रविको निवेदनको मुद्दा छविलाल जोशीको कारण हिजो स्थगित भएको खबर आएको छ। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, तुलसीपुर उच्च अदालत बुटोल इजलास कार्यालयमा बिहिबार हिजो हुने भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको निवेदनको सुनवाई स्थगित भएको छ। कारण रवि लामिछानेले दर्शक महानुभावहरू, रवि लामिछानेको मात्रै नभएर छविलाल जोशीको पनि मुद्दा सोही प्रकारको भएको हुनाले हो। रवि लामिछानेले बिगो बमोजिमको रकम बुझाएर धरोटीमा थुनामुक्त माग गरिएको निवेदन उपरको हिजोको सुनवाई स्थगित भएको उच्च अदालत इजलास बुटोल इजलास कार्यालयले जनाएको छ। उक्त मुद्दाको सुनवाई न्यायाधीश ओम प्रसाद अर्याल र तेजनारायण पौडेलको इजलासमा परेको थियो। तर पूर्व डीआईजी छविलाल जोशीका कानुन व्यवसायीले सुनवाई स्थगितको माग गरेपछि हिजैको सुनवाई स्थगित भएको हो। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछानेसँगै पूर्व डीआईजी जोशी पनि अभियुक्त छन्। दुवैजना अहिले पूर्वपक्षका लागि थुनामा रहेका छन्। दर्शक महानुभावहरू, दुवैजनाले बिगो रकम बराबरको धरौटी थुनामुक्त सहित मुद्दाको पूर्वपक्षको माग गर्दै उच्च अदालत निवेदन दिएका थिए। यही कारण दुवैजनाको निवेदन अदालतले सँगै राखेर सुनवाई गरेको हो। तर दर्शक महानुभावहरू, हिजो भने स्थगित भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने देश बनाउने दौडामा यति बेला छन्। तर दर्शक महानुभावहरू, उनलाई अझै पनि सत्ताबाट गलहत्याएर निकालिएका अर्थात् सेनाको हेलिकप्टरमा भागेका केही नेताहरूले उनलाई फेरि षड्यन्त्र रच्न थालेको पनि बुझिएको छ। यसबारे तपाईहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, नेकपा एमालेका नेताहरू जेनजी प्रतिनिधि तथा जेनजीहरूसँग जताततै फायर हुन थालेका छन्। जेनजी आन्दोलन छानबिन टोलीलाई हप्काउँदै नेकपा एमालेका नेता रावलले राज्यकोषको दुरुपयोग गर्ने अपराधी भनेका छन्। सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री तथा एमाले पोलिट ब्युरो सदस्य राजेन्द्र सिंह रावलले जेनजी आन्दोलनका क्रममा भएको भौतिक तथा मानवीय क्षति सम्बन्धी छानबिन गर्न बनेको जाँचबुझ आयोगका सदस्यहरूलाई गैरकानुनी र राज्यकोषको रकम दुरुपयोग गर्ने अपराधीको भएको बताएका छन्। कञ्चनपुर जेनजी आन्दोलनको नाममा भएको क्षतिको अनुगमन गर्न पुगेका आयोगका सदस्य विश्वेश्वर प्रसाद भण्डारीलाई उनले सार्वजनिक स्थानमा नै राज्यकोषको दुरुपयोग गर्ने अपराधी भएको आरोप लगाएका छन्। भीमदत्त नगरपालिकामा आयोजना गरिएको सर्वदलीय बैठकको स्थलमा पुगेका रावलले भण्डारीलाई अपराधीहरूलाई लुकाउने अपराधी भएको बताएका छन्। तपाईँको हो पार्टी कार्यालय, व्यक्तिका घर, राष्ट्रिय सम्पत्ति जलाउने अपराधीहरूलाई कारवाही नगर्ने भीम रावलले प्रश्न गरे। उनको प्रश्नमा भण्डारीले मैले हो तपाईँको घर डराएको भन्दै प्रतिप्रश्न गरेपछि रावल थप आक्रोशित भएका थिए। तपाईँ हो बढ्ता कुरा गर्ने, मेरो बालबच्चाको के हालत देख्नु भएको थियो, अहिले नाटक देखाउन आउने भन्दै उनले प्रश्न गरे। जेनजी आन्दोलनको नाममा अराजक समूहले रावलको घरमा पनि आगो लगाइदिएको थियो। मेरो पार्टी कार्यालयमा आगो लाग्दा तमासा देख्नु भएको थियो हँ यहाँ उनले भने। अहिले राज्यको तर्फबाट बडो नाटक देखाउँदै आउने हो, अपराधी तपाईँहरू अपराधी हो, यहाँ कर्मचारी साथीहरूलाई थर्काउन आउनु भएको तपाईँहरू यसो नगर्नुहोस् भन्ने उनले आक्रोश पोखेका थिए।
दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालको सुरक्षा निकाय तत्कालीन सरकारबाट अलग हुँदा केपी शर्मा ओली नेतृत्वको सरकार ढल्न पुगेको भन्दै चिन्ता व्यक्त गरेका छन्। सुरक्षा निकायले साथ छोड्दा ओली नेतृत्वको सरकार ढलेको शङ्कर पोखरेल बताएका हुन्। एमालेका महासचिव शङ्कर पोखरेलले भदौ 24 गतेको नेपालको सुरक्षा निकाय तत्कालीन सरकारबाट अलग हुँदाको अवस्था केपी शर्मा ओलीको बिजोग भएको र नेतृत्व सरकार ढलेको बताएका छन्। पोखरेलले भने सुरक्षा निकायको कुरा छ, क्षति कम गर्नको लागि हामीले यस्तो गर्नु पर्यो र 24 गते जति मानिस मरे त्यो 23 गतेभन्दा बढी भएको उल्लेख गरेका छन्। उनले जेनजी आन्दोलन, अन्तरिम सरकार गठन, प्रतिनिधि सभा विघटन र आगामी चुनाव मिति तोकिएको विषयमा दाङमा पत्रकार सम्मेलन समेत गरेका थिए। यसमा उनले ओलीको सरकार गएकोमा चिन्ता व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गत भदौ 23 र 24 गतेको उत्पन्न परिस्थितिपछि राजनीतिक दल र जेनजी बीच देखिएको संवादहीनता अन्त्य भएको छ। आन्दोलन सुरु भएको 1.5 महिनापछि बुधबार प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा सरकार, राजनीतिक दल र जेनजी प्रतिनिधि बीच त्रिपक्षीय छलफल भएको हो। उक्त छलफलमा जेनजीका प्रतिनिधिहरूले सुशासन र भ्रष्टाचार नियन्त्रणका मागहरू तत्काल सम्बोधन गर्नुपर्ने धारणा राखेका थिए। उनीहरूले तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नुपर्ने र सुशासन नै आन्दोलनको मुख्य एजेन्डा भएको भन्दै दलहरूका प्रतिनिधि र सरकारको ध्यान आकर्षण गराएका थिए। त्रिपक्षीय बैठकले फागुन 21मा तोकिएको प्रतिनिधि सभाको निर्वाचन स्वतन्त्र र निष्पक्ष ढङ्गले सम्पन्न गर्नुपर्ने निष्कर्ष निकालेको छ। यद्यपि राजनीतिक दलका नेताहरूले भने निर्वाचन गराउने वातावरण अझै पनि बनि नसकेको धारणा राखेका छन्। दर्शक महानुभावहरू, एमाले र राप्रपाको मागमा जेनजीको प्रतिवाद रहेको थियो। छलफलमा सांसद पुनर्स्थापना हुनुपर्छ भनेर धारणा राखेको नेकपा एमाले र जेनजी प्रतिनिधिबीच सवाल जवाब समेत चलेको थियो। प्रधानमन्त्रीसँग पनि नेकपा एमालेका प्रतिनिधिहरूसँग नोकझोक चलेको थियो। बैठकका क्रममा नेकपा एमाले प्रतिनिधि महेश बर्तौला र प्रधानमन्त्री सुशीला कार्कीबीच नोकझोक समेत चलेको थियो। दर्शक महानुभावहरू, जेनजीले पनि मतभेद राखेको थिए। छलफलका क्रममा जेनजीका प्रतिनिधिहरूबीच पनि मतभेद देखिएको हो। जेनजीका अगुवा मिराज ढुङ्गानाले बैठकमा सरकार र दलहरूलाई प्रत्यक्ष कार्यकारी प्रणालीको व्यवस्था गर्नुपर्ने निष्कर्ष प्रस्तुत गरेका थिए। उनले सबै प्रदेशहरू समेत खारेज गरी अगाडि बढ्नुपर्ने धारणा समेत राखेका थिए। तर सुदन गुरुङ पक्षधर जेनजीका प्रदेश एक संयोजक उपार्जुन चामलिङले ढुङ्गानाको उक्त प्रस्तावमा आपत्ति जनाए। चामलिङले सङ्घीयता खारेजको कुरा उठे अर्को विद्रोह गर्ने चेतावनी समेत दिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता नेताहरूको सुरक्षामा खटिएका 498 जना सुरक्षाकर्मी फिर्ता भएका छन्। पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनालको सुरक्षामा खटिएका संख्या कटौती गरिएको छ। पूर्व प्रधानमन्त्रीले 16 जनासम्म सुरक्षाकर्मी राख्न पाउने कार्यविधि उल्लेख छ, तर त्योभन्दा धेरै खटाइएकाहरू फिर्ता गरिएको हो। नेपालको हकमा भने भ्रष्टाचार मुद्दाको प्रतिवादी भएकाले पूर्व प्रधानमन्त्रीको हैसियतमा सुरक्षामा खटिएकालाई फिर्ता गरेर 2 जना मात्र राखिएको छ। मापदण्ड विपरीत नेताहरूको सुरक्षामा खटिएका 498 जना सुरक्षाकर्मीहरूलाई सरकारले फिर्ता गरेको छ। बिहिबारसम्मको तथ्याङ्क अनुसार 366 नेपाल प्रहरी र 132 जना सशस्त्र प्रहरी बलबाट फिर्ता भएका छन्। गत 23 गतेबाट 23 असोजमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले मापदण्ड विपरीत खटिएका सुरक्षाकर्मी फिर्ता गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार हालसम्म 498 जना फिर्ता भएको विवरण प्रहरी बीटबाट आएको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यी नेताहरूले कतिसम्म राज्यको दोहन गरेका रहेछन् भन्ने छर्लङ्ग देखिएको छ। माधव कुमार नेपालको हकमा भने।